तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
पहिलाको त म अहिले कुरा जोड्दिनँ, त्यो एकदम पर्सनल एक्सपिरियन्स हो होइन। तर यो चाहिँ अब फिल्म सम्बन्धी चाहिँ फर्स्ट टाइमै होला सायद यस्तो नेपालमा यस्तो गरिएको। सो यसले चाहिँ पक्कै पनि इफेक्टिभ भयो जस्तो लाग्यो मलाई, because हामी जति पनि ठाउँमा टुर गऱ्यौँ त्यहाँ चाहिँ अब एभ्रीबडी वाज भेरी क्युरियस। बाइकहरूबाट पनि हामीलाई हेरिरहनु भएको थियो, बाटोमा हेर्नेले हेरिरहनु भएको थियो, अनि they were trying to read हाम्रो टी सर्टमा के लेखिरहेको छ, पोस्टर हेरिरहनु भएको थियो, अनि हामीले गीत बजाइरहेको थियौँ।
अब
प्रियङ्काजीसँग नेपाली चलचित्रको पछि समयको निकै चर्चित नायिका होइन।
हजुर, अफकोर्स नेपाली चलचित्रको सबैभन्दा चर्चित नायिका र सबैभन्दा हम्बल, सबैभन्दा डाउन टु अर्थ नायिका भनेर भन्न चाहन्छु। र प्रियङ्का र म धेरै पुरानो साथी हौँ, मुभी लाइनमा भए भन्दा पनि धेरै धेरै पुरानो साथी हौँ हामी। र
चिज पनि अब एकदमै चाहेर मिलन दाइले पनि या यो टिमले चाहिँ होइन कोलपुरसँगै जुदाउँछु या कोलपुरले पनि होइन हामी सर्दिनँ, त्यस्तो भएको थिएन। धेरै रिजन्सहरू हुन्छ जसले गर्दाखेरि चाहिँ चलचित्र एउटा हलसम्म आइपुग्ने डेट तय गर्नमा धेरै कुरा हुन्छ। कहिले पनि एउटा एक्टर र डिरेक्टरको मात्र हात हुँदैन, डिस्ट्रिब्युटरदेखि प्रड्युसरदेखि सबैजनाले आफ्नो चिज हेरिरहेको हुन्छ।
नमस्कार, तपाईँ यति बेला हेरिराख्नु भएको छ फिल्मी पार्टी र म छु भीमसेन अधिकारी र क्यामेरामा साथ दिइराख्नु भएको छ लक्ष्मणले। यति बेला हामी भृकुटी मण्डपमा छौँ। भृकुटी मण्डपमा आइराख्दाखेरि हामी घुम्ने उद्देश्यले भन्दा पनि यहाँ अहिले ह्याप्पी डेज चलचित्रको टिमसँग छौँ। ह्याप्पी डेज चलचित्र चाहिँ रथयात्रामा गएर लगनखेलबाट अहिले भृकुटी मण्डपमा आइसकेको छ र यति बेला हामीसँग कुराकानी गर्नको लागि चलचित्र ह्याप्पी डेजका टिम निर्देशक मिलन चाम्स, नायिका प्रियङ्का कार्की र नायक सञ्जय गुप्ता हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ। यति बेला उहाँहरूसँग कुराकानी गर्न लागिरहेको छु। अब उहाँहरूको एक्सपिरियन्स कस्तो रह्यो, अब कहाँ जाँदै हुनुहुन्छ भन्ने बारेमा छोटो कुराकानी गर्न लागिरहेको छु। यहाँ सबैजना स्वागत छ।
Thank you, thank you.
Thank you, thank you.
धेरै धेरै धन्यवाद, thank you very much.
प्रियङ्काजीको त यो पहिलो अनुभव पनि होइन, अगाडि पनि चढिसक्नु भएको, कस्तो लागिरहेको छ अलिकति एक्सपिरियन्स चाहिँ होइन बताउनुहोस् न पहिलाको र अहिलेकोमा।
पहिलाको त म अहिले कुरा जोड्दिनँ, त्यो एकदम पर्सनल एक्सपिरियन्स हो होइन। तर यो चाहिँ अब फिल्म सम्बन्धी चाहिँ फर्स्ट टाइमै होला सायद यस्तो नेपालमा यस्तो गरिएको। सो यसले चाहिँ पक्कै पनि इफेक्टिभ भयो जस्तो लाग्यो मलाई, because हामी जति पनि ठाउँमा टुर गऱ्यौँ त्यहाँ चाहिँ अब एभ्रीबडी वाज भेरी क्युरियस। बाइकहरूबाट पनि हामीलाई हेरिरहनु भएको थियो, बाटोमा हेर्नेले हेरिरहनु भएको थियो, अनि they were trying to read हाम्रो टी सर्टमा के लेखिरहेको छ, पोस्टर हेरिरहनु भएको थियो, अनि हामीले गीत बजाइरहेको थियौँ। सो त्यसले गर्दाखेरि चाहिँ एउटा एकदमै मजाले उहाँहरूको अटेन्सन चाहिँ हामीले पायौँ। So I think it was very effective. र बाँकी रह्यो अब यसरी बग्गीमा हिँड्ने त अब कसलाई राम्रो लाग्दैन र, it's such a royal feeling होइन। So I really enjoyed it आज पनि।
यो फिल्म युनिटको नै एउटा सबैको एउटा तपाईँहरूले भन्नुभएको यो गर्नुभएको अवसर हो कि अब दाइ मिलन दाइले चाहिँ यस्तो गरौँ न, फरक खालको प्रमोसन गरौँ न भन्नुभएको हो, खास के अलिकति
यो उहाँले आन्सर गर्नुहुन्छ किन उहाँको कन्सेप्ट।
मिलन दाइलाई
मेरो आइडिया हो यो अलिकति नयाँ, म चाहिँ के के मलाई गरिरहनु मन लाग्छ पब्लिसिटीको लागि, किनकि आफ्नो प्रोडक्ट बेचाउनको लागि मान्छेले हरेक किसिमको चाहिँ नि आइडियाहरू निकाल्छ, त्यो आइडिया मध्येको एउटा आइडिया हो यो।
तपाईँको आइडिया। जस्तै अब लिलीबिलीले उ गरिरहेको थियो प्रमोसनमा अलिकति गर्नको लागि ह्याप्पी डेजलाई दिइरहेको थिएन, अहिले ह्याप्पी डेज अब अर्को चलचित्रसँग जुझ्दैछ, प्रियङ्काजीकै चलचित्रसँग। कस्तो भइराखेको छ अब एकैचोटि तपाईँहरूले यो फरक खालको गर्नुभएको छ, यो कसरी सोच आयो अलिकति बताइदिनुहोस् न।
त्यो मैले अघि भने जस्तो अलिकति नयाँ सोचले अघि हामी पहिला हामीले लिलीबिलीको कन्सर्ट गऱ्यौँ होइन, अब यो चाहिँ रथयात्रा गरौँ एकचोटि, मान्छेलाई चाहिँ नि एट्र्याक्ट गर्नको लागि, ध्यानाकर्षण गर्नको लागि। सो त्यो हिसाबले चाहिँ नि हेल्प डेफिनेटली हुन्छ।
अब सञ्जय दाईको चाहिँ दोस्रो चलचित्र, योभन्दा अगाडि एउटा चलचित्र थियो, अहिले दोस्रो चलचित्र, कस्तो छ अनुभव अलिकति बताइदिनुहोस् न। प्रियङ्काजीसँग नेपाली चलचित्रको पछि समयको निकै चर्चित नायिका होइन।
हजुर, अफकोर्स नेपाली चलचित्रको सबैभन्दा चर्चित नायिका र सबैभन्दा हम्बल, सबैभन्दा डाउन टु अर्थ नायिका भनेर भन्न चाहन्छु। र प्रियङ्का र म धेरै पुरानो साथी हौँ, मुभी लाइनमा भए भन्दा पनि धेरै धेरै पुरानो साथी हौँ हामी। र अगेन मैले केही समय अगाडि पनि भनेको थिएँ कि we always friends र चलचित्र खेल्दाखेरि चाहिँ I believe नायिका भन्दा पनि एकदमै साथी जस्तो गरेर चाहिँ हामीले खेलेका छौँ र lots of surprises in the movie as well. So त्यसको लागि चाहिँ 14 गते चाहिँ हेर्नु पऱ्यो अनि ठ्याक्कै थाहा पाउनुहुन्छ।
जस्तो अगाडि तपाईँले लन्डनमा फिल्मको सुटिङ गरिरहँदाखेरि सोच्नु भएको थियो प्रियङ्काजीसँग यो उसमा चढेर प्रमोसनमा हिँड्न पाउँछु भनेर होइन?
मैले चाहिँ सोचेको थिएँ एउटा एकदमै रमाइलो क्षण, हामीले अघि नै केही समय अगाडि पनि कुराकानी गरिरहेका थियौँ, -6 जति थियो त्यो दिन चाहिँ हामीले स्कटल्यान्डमा चाहिँ सुटिङ गरिरहेका थियौँ र त्यही दिन हामीले बसेर कुरा गरेका थियौँ कि अब लगभग एक वर्ष पश्चात चाहिँ हामी सँगै घाम लागिरहेको हुन्छ, हामी नेपालमा हुन्छौँ, काठमाडौँमा हुन्छौँ र प्रमोसन गरेर हुन्छौँ भनेर चाहिँ त्यतिखेर हामीले कुराकानी गरेका थियौँ र त्यो दिन आज आइपुगेको छ।
2 वर्ष भएन, 2 वर्षपछि चाहिँ भयो।
दुई वर्ष अगाडि, सरी, 2 वर्ष अगाडि।
तपाईँलाई नै प्रश्न मेरो होइन, तपाईँ एकजना भिजे, एउटा निकै नै पोख्त भिजेमा भइसक्नु भएको, मन जितिसक्नु भएको मान्छे अहिले चटक्कै भिजेको रूपलाई छोडेर फिल्ममा लागिरहनु भएको छ, मोडलिङमा लागिराख्नु भएको छ, के चटक्कै छोड्नु भएको हो?
म रेडियोमा पनि काम गर्छु, अहिले पनि काम गर्छु। अहिले लगभग अहिले अर्को आधा घन्टामा मेरो सो नै छ। टेलिभिजनमा धेरै धेरै किसिमका सोजहरू गरिरहेका छु र अब दोस्रो चलचित्र रहेको छ। अफकोर्स हेर्नुहोस्, म एन्टरटेनर हो, दर्शकले जसरी एन्टरटेनमेन्ट पाउनुहुन्छ त्यसरी नै म अगाडि लाग्नेछु र यो चलचित्र रहेको छ। प्रब्ली फ्युचरमा अन्य धेरै चलचित्र पनि गर्छु, होइन त मिल्दै? सो अगेन
मिलन दाईसँग नै लगातार।
why not, होइन, why not, why not?
प्रियङ्काजीतर्फ जान चाहेँ। अब तपाईँको आफ्नै फिल्म दुईवटा होइन, कोहलपुर एक्सप्रेस र यो फिल्म जुत्दैछ। अब कोहलपुर एक्सप्रेसकोमा पनि तपाईँ प्रमोसनमा हिँडिराख्नु भएको छ, अहिले ह्याप्पी डेजलाई हिँडिराख्नु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ दुईवटा फिल्मलाई?
होइन, म्यानेज त अब जसरी पनि गरि नै हालिन्छ, because
होइन, तपाईँ चाहिँ अरूभन्दा अलिक बढी नै म्यानेज गर्नुहुन्छ अहिले भन्दा नि, म्यानेजको कुरामा तपाईँ अहिलेभन्दा अरूभन्दा अगाडि नै हुनुहुन्छ।
होइन म्यानेज गर्नुपर्छ, किन कोही कोही बेला कति धेरै परिस्थिति आफ्नो हातमा हुँदैन होइन। यसपालिको यो रिलिज पनि अब एकदमै चाहेर मिलन दाईले पनि या यो टिमले चाहिँ होइन कोलपुरसँगै जुदाउँछु या कोलपुरले पनि होइन हामी सर्दिनँ, त्यस्तो भएको थिएन। धेरै रिजन्सहरू हुन्छ जसले गर्दाखेरि चाहिँ चलचित्र एउटा हलसम्म आइपुग्ने डेट तय गर्नमा धेरै कुरा हुन्छ। कहिले पनि एउटा एक्टर र डिरेक्टरको मात्र हात हुँदैन, डिस्ट्रिब्युटरदेखि प्रड्युसरदेखि सबैजनाले आफ्नो चिज हेरिरहेको हुन्छ। सो यो चाहिँ अब एउटा भेरी अनलकी चिज पर्न गयो कि दुईवटा फिल्म जसले चाहिँ एकै दिनमा दाउ लगाउनु भयो, दुइटै फिल्म दुइटै राम्रो ब्यानरको चलचित्रमा चाहिँ मै अब एज अ अभिनेत्री, म त्यो पनि एज अ लिडिङ रूपमा मलाई दुइटै फिल्ममा देख्नुहुन्छ होइन।
दुवै राम्रो फिल्म पनि होइन।
सो अब यसलाई विभिन्न प्रकारले हेर्न सकिन्छ क्या। त्यसैले म चाहिँ हाम्रो सम्पूर्ण मिडियाको साथीहरूलाई पनि के अनुरोध गर्छु भने हामीले जसरी न्युज लाइक बनाउँछौँ नि त्यसरी नै पब्लिसिटी हुने हो नि त। सो यसलाई चाहिँ अलिकति पोजिटिभ वेमा लैजाउँ, किनभने यो कसैले पनि जानेर या युद्ध गर्नको लागि या एकअर्कासँग नराम्रो फिलिङ्स रहेर भएको मुभ होइन। मैले अहिले भने जस्तै कहिले पनि फिल्मको एक्टर, एक्ट्रेस र डिरेक्टरको मात्र हातमा हुँदैन, धेरै अरू फ्याक्टर्सहरू हुन्छ। सो त्यसले गर्दाखेरि अब यो इन्सिडेन्ट भइसक्यो वैशाख 14मा, अब चाहेर नचाहेर हाम्रो ह्याप्पी डेज पनि आउँदैछ र कोहलपुर एक्सप्रेस पनि आउँदैछ। अब यसलाई चाहिँ म दर्शकलाई अब म के भन्न चाहन्छु भने दुइटै फिल्मले राम्रो गरोस् पक्कै पनि, दुइटै फिल्ममा म अनुबन्धित छु एज एन एक्टर। र यसलाई अब पोजिटिभ हाँसी मजाकको वेमा चाहिँ म के भन्छु भने अब एकदमै ह्याप्पी डेज हाउसफुल भयो, तपाईँले सिट पाउनु भएन भने कोहलपुर एक्सप्रेस हेर्नु होला होइन। कोहलपुर एक्सप्रेस एकदम हाउसफुल भयो, सिट पाउनु भएन भने ह्याप्पी डेज हेर्नु होला। र मेरो हार्ट एन्ड सोलले भन्छ कि दुइटै फिल्म हाउसफुल हुन्छ, त्यसपछि लिली बिली र शत्रुगति हेर्नु होला, चारवटा मलाई पाउनुहुन्छ।
अब मिलन दाईलाई अन्त्यमा होइन, तपाईँको फिल्ममा 3-4 दिन मात्र बाँकी छ। अब तपाईँहरूले यो प्रमोसन, यो फरक खालको प्रमोसन पहिलोपटक भनिसक्नु भएको छ, हुन पनि हो। अब कतिको उ गर्नु लाग्दै हुनुहुन्छ फिल्म नजिकै गर्दाखेरि के छ अब अरू तयारी अलिकति लास्टमा
अब भोलि चाहिँ नै नयाँ गीत रिलिज हुँदैछ दया र प्रियङ्काको। त्यो पछाडि पर्सि हाम्रो कन्सर्ट छ 3 ठाउँमा, त्यसो यहीँभित्र राजधानीभित्र।
बुटवलमा कि राजधानी?
त्यस पछाडि त रिलिज आइगयो।
हुन्छ, तपाईँहरू सबै टिमलाई अल the best. अब यो रथयात्रा फेरि अगाडि जाने भन्ने हुन्छ, तपाईँहरूलाई अन्तिममा फेरि पनि all the best film.
अब हामी कन्टिन्यू गर्छौँ।
Thank you.
Thank you very much. Thank you.
Thank you very much Filmi Party, thank you very much.